लाग्यो, डर लाग्यो।
किन, के भएर? के भएर डर लाग्यो?
मरिन्छ भने डर लाग्यो।
मर्यो त अनि अहिले?
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो पापी मान्छेहरूलाई के गर्न सकिन्छ होला नेपालमा? गाइस, यो त 80 फिट छ रे यार। म पौडिने मान्छे, पौडिन नसक्ने मान्छे यहाँ झऱ्यो भने मेरो के हाल होला?
राम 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 राम, के बोलेर मरेको यो?
हेलो, नमस्ते, good morning, welcome back to my channel Jharna Pun vlog। र आज पोखरामा डे 3। आज हामी जाँदैछौँ बेगनासताल र ब्याक टु काठमाडौँ। अहिले चाहिँ ब्रेकफास्ट। साथीहरू, आजको ब्रेकफास्टमा पनि केही चेन्जेस छैन, देख्न सक्नुहुन्छ तपाईँहरूले के के छ भनेर। र मैले चाहिँ खान सुरु गरेँ, फटाफट खाएर निस्किन्छौँ। साथीहरू, ब्रेकफास्ट पनि खाइयो। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ, किनभने सधैँ पोखरामा बसेर हुँदैन। र म बाराही गएको। ए सरी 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 सरी,
Sorry, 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 sorry.
छिटो खाने कि छिटो जानु पर्यो अब। साथीहरू, पोखरा चाहिँ मेरो एकदमै छुट्टै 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 एकदमै धेरै फेभरेट, एकदमै धेरै फेभरेटमा पर्छ, किनभने मलाई एकदमै मनपर्छ, छुट्टै लगाव छ कि पोखरासँग। I miss you यार, म गए पनि। साथीहरू, हामी चाहिँ निस्क्यौँ अब पोखराबाट होइन होटेलबाट। र अब हामी चाहिँ जाँदैछौँ बेगनासताल। र पोखरालाई बाई बाई, फेरि अर्कोचोटि भेटौँला भनेर। एकदमै बेगनासतालमा पाल्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत छ। फाइनल्ली हामी चाहिँ बेगनासताल आइपुग्यौँ र हेर्न सक्नुहुन्छ नजरिया। यहाँको चाहिँ बरु अलि आज वेदर खुलेको भएर चाहिँ दामी देखेको छ। लेक साइडमा त बिजोगै थियो यार। साथीहरू, अब चाहिँ म डुङ्गाको टिकट लिएर जान्छौँ हामी फटाफट बेगनासताल घुमफिर गर्न। र आउनुहोस् हामीसँगै, तपाईँहरू पनि जाम, सँगै रमाइलो गरौँला। ताल, बेगनासताल। तर आज एकदमै वेदर खुलेको छ, एकदम सफा दामी दामी देखेको छ। हिजो लेक साइडमा चाहिँ पुरै बाराहीमा फेवातालमा चाहिँ हिस्सोले अट्टोपट्टो पाइएको थिएन भने। ल मेरो बजैको यहाँ हेर्नुहोस्, हा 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 हा, मक्ख परेर बस्ने, के गर्नु बाब्रे। ऊ यहाँ पनि मान्छे रहेछ त, अनि अघि नै त मैले मान्छे देखेको थिइनँ। बल।
हो।
एक राउन्डमा 1 घन्टा हुन्छ ठ्याक्कै।
ए त्यस्तो राउन्ड घुम्न थाल्यो भने त 5-6 घन्टै लाउँछ।
ए
यो त सबभन्दा ठुलो होइन यहाँको।
अँ, देख्न मात्रै हो, बिचमा गएपछि सबै देखिन्छ।
फेवाताल भन्दा पनि ठुलो हो यो।
आधी घन्टाभन्दा मान्छे यहाँ कोही घुम्दैन, सबै देखिन्छ। अनि एक घन्टा घुम्न मान्दैन धेरै जस्तो।
खुल्ला जान्छ।
खुल्ला।
अहिले यो मौसमले गर्दाखेरि हिजो कुन आपत भएको थियो, बल्ल बल्ल गएको घर छ।
के भएको थियो
के भएको थियो?
ए कत्रो छाला थियो।
हो र?
हिजो नआएको त्यति बजे।
2 बजेपछि त सुरु भइहाल्छ, 2 बजे 3 बजेदेखि त सुरु भइहाल्छ।
भेटेर आउँछ।
ए छाल।
पैसा तिर्नु पाइँदैन, गयो त्यतिकै, केही पाइँदैन।
बुझ्यो अ बुझ्यो, बुज्यू, कस्तो लाग्दैछ त यो फेवाताल, ए होइन बेगनास ताल घुमेर? हाँ, सोरै निस्किन्न त भात नखाएर हो कि क्या?
दाजुलाई आज अलिक डर लागिरहेको मलाई।
डर लाएर? किन डराउने हो र? यो त यस्तै हो, डराउने होइन यहाँ त।
डर लाग्यो भने यसरी यसरी घुमाइदिन्छु नि। कताबाट घुमाइदिउँ भन्नु, यताबाट कि यताबाट, एक राउन्ड घुमाउँदै कताबाट भन्नुहोस् है, कता।
डराउने यार मान्छेहरू।
यसो गरेर घुमाएर
डर्ने भनेको स्वास्थ्यको लागि हानिकारक हो, त्यही भएर डराउनु हुँदैन।
बुढाबुढी मान्छे, अब मलाई त डर लाग्थ्यो पहिले सुरुमा।
तपाईँ कसरी चाहिँ अनि अहिले यस्तो?
म चाहिँ खुट्टा राख्ने बित्तिकै पहिलो सुरुमा त सिरिङ्ग रोएको म त, यो डर लागेर चाहिँ म
बाफ्रे, ल हेर्नु त, त्यहाँ त झन् उभिएर ऊ
आफैले चलाउनु पऱ्यो।
केटाहरू दिइरहन् उभिएर, केटी पनि रहेछ। चिल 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 एस भइरहेछ साथीहरू, एस भइरहेछ।
दुईजना दुईजना होला होइन त्यो?
दुईजना मात्रै हो।
गाइस यो त 80 फिट छ रे यार। राम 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 राम। म पौडिने मान्छे, पौडिन नसक्ने मान्छे यहाँ झऱ्यो भने मेरो के हाल होला?
त्यो दिन हो।
राम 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 राम, के बोलेर मरेको यो?
हे भगवान्, रक्षा गर्नुहोस् मेरो। म चाहिँ अहिले बेगनास तालमा छु र देख्न सक्नुहुन्छ म के गर्दैछु भनेर। र यहाँ चाहिँ पोखरा चाहिँ धेरैचोटि आएको हो, तर यहाँ चाहिँ म दुईचोटि मात्रै आएको छु अहिले। र यो एकदमै ठुलो ताल छ, 80 फिट छ तल, 80 फिट छ। यहाँ कोही गयो भने के हुन्छ होला, पौडिन नसक्ने मान्छेहरू। पहिलाको मेमोरी बटुल्न आएको, तर अलिकति अधुरै भयो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अनि त्यसपछि यता मेरो बजू हुनुहुन्छ, डराएर मुख पनि रातो भएको छ, आँखा पनि पुरै बन्द गरेर निदाएको जस्तो गर्नुभएको। पछाडि हाम्रो दिदी हुनुहुन्छ, मस्तले हामीलाई गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अब यस्तै गर्ने साथीहरू। अब एकछिनमा हामी यसो फन्का मारेर अब यहाँबाट निस्किन्छौँ। मेरो ब्लग हेर्दै गर्नुहोला।
यसरी आयो, केही न केही हिजो नि आइयो गइयो।
मैले एउटा मुभी हेरेको थिएँ कि पुरानो डुङ्गा भन्ने, ए यस्तै यो बोट सम्बन्धीको होइन।
आज पालो चल्यो भने हात पर्ला पैसो, नत्र कति दिन धाउनुपर्छ क्या नि भ्याउ।
पालो पर्दा चाहिँ कति कमाउनुहुन्छ दिदी
एक महिनामा एक टिप हो क्या।
जम्मा?
यसको त 1 रुपियाँ पनि पाइँदैन, यो त त्यत्तिकै घुमाइदिएको मैले, पन्चो हो त्यो, त्यही भएर आफ्नो चाहिँ पालै आएको छैन, नौवटामा छु म।
कहिले आउने?
ए
कहिले हो कहिले थाहै छैन।
पहिला त खुब चलेको थियो है यो ठाउँ।
आज आएन भने फेरि भोलि आउनुपर्छ, भोलि आएन भने पर्सि। यो भगवान्,
पहिला त राम्रो चलेको ठाउँ हो नि यो, होइन?
नजिकै घर हुनेले त त्यस्तै हो, चले छैन त्यति।
हो।
अब हावाहुरी लागिहाल्छ अलिखेरमा, तपाईँको आउँछ कतै नभएर, अनि पुलिसले बन्द गरिदिन्छ। बन्द गर्नै पर्यो, त्यस्तोमा देखि देखि चलाउनु पनि भएन, त्यस्तो हो। अनि
रिक्स हो नि त।
आफूलाई पनि खतरा हो नि त त्यो पनि।
बन्द त गर्नै पर्छ, ज्यानभन्दा ठुलो त बिचरा ज्यान बाँचे त जहिले पनि घुम्नु गर्नु पाइयो नि, त्यही भएर
हो सही हो।
बन्द गऱ्यो भने त अनि तपाईँहरू कसरी जानुहुन्छ त पारी चाहिँ?
अनि बिदा हुन्छ। अनि अब बन्द गरेपछि बोटमा अब बेलुका पाखा कि गाडीबाट गइन्छ कि बोटबाटै गइन्छ।
त्यो कुनामा चाहिँ के हो दिदी, मान्छे छ त?
त्यो मान्छे त्यत्तिकै झरेका खङ्गा दिएर डुब्छन्, अनि माछा मार्नु झरेका
ए के साह्रो रातो भएको हो मान्छेको अनुहार, डराएर हो कि के हो यस्तो?
हो बिचरा बोल्न पनि बोल्नु।
हजुर हजुर, सन्चै हुनुहुन्छ?
छक पर्नु भएको के बजै त, छक पर्नु भएको, 3 छक खानु भएको साथीहरू, 3 छक खानु भएको। के गर्नु, गजक्कै परेर बोल्दा पनि नबोल्ने ऊ, बापरे।
बाफ्रे, क्या छ, क्या गजबको छ। कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो मेरो माया हजुरलाई। बाफ्रे, क्या गजबको छ, क्या गजबको छ। साथीहरू, हामी चाहिँ बोटबाट आइसक्यौँ। डुङ्गा सरर फेवाताल घुमेर। पछि कस्तो लाग्यो भनिदिनु त, डुङ्गा चढेर भन्नु न, यता हेरेर।
डर लाग्यो, डर लाग्यो।
किन, के भएर, के भएर डर लाग्यो?
मरिन्छ भने डर लाग्यो।
मऱ्यो त अनि अहिले
कितने शानदार विचार रखते हैं।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हावा कुरा नगर्नु न, मर्ने भए यत्रो मान्छे मरिसक्थ्यो नि। डर लाग्यो मरिन्छ भनेर रे। साथीहरू, बेगनास ताल पनि घुमेर सकियो। अब चाहिँ यात्रा काठमाडौँको। र कस्तो लाग्यो तपाईँहरूलाई? Please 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 subscribe to my channel Jharna Pun Vlog र एक लाइक, एक सब्सक्राइब, एक कमेन्ट गरेर जरुर जानुहोला। बाछो छैन यसको। पापी मान्छेहरूलाई के गर्न सकिन्छ नेपालमा? यसरी अनि कोचाकोच पारेर बस्नै नमिल्ने गरी त यसरी राख्नु भएन नि यार। यस्तो त नगर न यार, कसैले यार, किन गर्छौ यस्तो?
यो मिठो उखुको जुस तपाईँहरूको लागि। मेरो भिडियो हेर्दा हेर्दै थाक्नुभयो होला साथीहरू, र मैले पनि खाएँ ल। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो पोखराको भ्लग 1, 2, 3 र जस्तो लाग्यो त्यस्तै कमेन्ट गरेर जरुर जानुहोला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथीहरू, मैले चाहिँ पोखरामा यति धेरै इन्जोय गरेँ कि कुरै नगर्नुहोस् है। मैले इन्जोय गरेँ जति मैले भ्लगमा पक्कै पनि देखाएको छैन। र आजको भ्लग चाहिँ यही इन्ड गर्न चाहन्छु साथीहरू। अब अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.